आउनुभयो दाइ हजुर?
गुल्मीबाट।
गुल्मीबाट। डर लाग्यो?
डर लाग्यो भने हल्लो त्यही भएर।
हल्लियो के अरे, हल्लियो के अरे, त्यही भएर यता समात्दै हिँडेको। रमाइलो छ। यसै यता हाई भनिदिनु नि त ल।
हाई, गुल्मीबाट।
कहाँदेखि आउनुभयो? ल, गुल्मेली भाषाको एउटा छुट्टै भाषा छ भने नमस्ते भनिदिनु त्यहाँको भाषामा।
पुगेन माटो डर लाग्यो।
किन बा? ल यसो यता हेरिदिनु बा, ल हाई भनिदिनु।
ल हाई टाटा।
डर लागेकै हो बा?
डर अलिअलि लाग्यो।
डर लाग्यो है, ल।
डर लागे पनि मुटु ढुकढुक त हुन्छ नि के बुढाहरूको।
सही हो, सही हो, सही हो। होइन, तपाईँको चाहिँ मुटु ढुकढुक भएको छैन?
भएन, म त ढुक यति पुलमा त कति हिँड्ने।
के भने तपाईँको मुटु ढुकढुक गरिरहेको छ कि छैन?
भएन, कहाँ हो साँच्चै के?
साँच्चै भन्नु न। ल, तपाईँलाई बधाई छ, मुटु ढुकढुक नगरिकन बाँचेको पहिलो मान्छे हो तपाईँ।
अँ ए
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म गण्डकी गोल्डन ब्रिजमा आएको छु। यो वर्ल्डकै सबैभन्दा लार्जेस्ट लङ्गेस्ट सस्पेन्सन ब्रिज हो। म यहाँबाट भित्र आइसकेको छु। अब म तपाईँलाई भिडियोमा पुल देखाउँछु। ओहो, ल साथी हो, अहिले चाहिँ यति बेला हामी बागलुङ र पर्वतको पाङ जोड्ने झलुङ्गे पुलको बिचमा हामी जाने प्रयास गरिरहेका छौँ। धेरै पर्यटकहरू घुम्न आउनुभएको छ अनि त्यो मध्येको हामी पनि।
जाऊ त जाऊ। लामो पुलमा डर।
डर लाग्यो आमा?
हजुर।
हो र? किन आउनु आउनु जाऊँ, हामी पनि छौँ आमा। के भयो हजुर, डर लाग्यो?
आउन डर लाग्यो मैले।
चप्पल झार्ला चप्पल।
चम्पा ल हल्लिरहेछ त अनि।
ल
हजुर, कहाँदेखि आउनुभयो भाइ हजुरहरू?
हामी स्याङ्जादेखि दादा।
ए हो, ल हाम्रो स्याङ्जाली भाइ पनि आउनुभएको छ, हाई भनिदिनु भाइ।
हजुर हाई,
अनि यहीँसम्म कि माथि गएर आउनुभयो?
यहीँसम्म दादा। अब
यहीँसम्म बागलुङ कालिका दर्शन गर्ने?
बागलुङ कालिका दर्शन, मुक्तिनाथ गएर बागलुङ कालिका दर्शन गरेर।
ओके, ए मुक्तिनाथ जानुभयो है? अरे ग्रेट, कस्तो लाग्यो मुक्तिनाथ?
मुक्तिनाथ सब ठिक छ, बाटो मात्र अलि ठिक छैन, अरू सबै ठिक छ।
सही हो, सही हो, बाटो मात्र ठिक छैन होइन?
बाटो मात्र कुनै कुनै ठाउँमा ठिक छैन, अरू त सबै ठिक छ।
खुला आकाशको मुनि कालीगण्डकीको माथि बागलुङ र पर्वतको पाङ जोड्ने झलुङ्गे पुलमा हिँडिरहेका छौँ। धेरै पर्यटकहरू घुम्न आउनुभएको छ, रमाइलो छ। के किन बा?
पुगेन माटो डर लाग्यो।
ल यसो यता हेरिदिनु बा, ल हाई भनिदिनु।
ल हाई टाटा।
डर लागेकै हो बा?
डर अलिअलि लाग्यो।
डर लाग्यो है, ल हजुरलाई लागेको छैन नि?
लागेको छैन, छैन छैन।
ए ओके। सर हजुरलाई डर लागेको छ कि छैन?
मलाई डर लागेको छैन हजुर।
हजुर डर लागेको छैन?
छैन डर लाग्यो छैन।
मुटु ढुकढुक गरेको छ कि नै?
मुटु ढुकढुक गर्नै पर्ने हजुर फेरि।
ए गर्नै पऱ्यो नि होइन? सही हो, सही।
डर नलागे नि मुटु ढुकढुक त हुन्छ के,
कसरी?
डर लागे पनि मुटु ढुकढुक त हुन्छ नि के बुढाहरूको।
सही हो, सही हो, सही हो। होइन, तपाईँको चाहिँ मुटु ढुकढुक भएको छैन?
भएन, म त ढुक यति पुलमा त कति हिँड्ने।
के भने तपाईँको मुटु ढुकढुक गरिरहेको छ कि छैन?
भएन, कहाँ हो साँच्चै के?
साँच्चै भन्नु न। ल, तपाईँलाई बधाई छ, मुटु ढुकढुक नगरिकन बाँचेको पहिलो मान्छे हो तपाईँ।
अँ ए मुटु ढुकढुक नहुने भने त मान्छे त मरिहाल्छ नि दादा।
अनि मैले सोचेको त्यही होइन।
म त पुल तर्दा भने नि त।
ए ओके, ल हाम्रो दाइलाई पनि आउँदै हुनुहुन्छ है। दाइ कहाँदेखि आउनुभयो दाइ हजुर?
के रहेछ यस्तो, के रहेछ यस्तो?
गुल्मीबाट।
गुल्मीबाट। डर लाग्यो?
डर लाग्यो भने हल्लो त्यही भएर।
हल्लियो के अरे, हल्लियो के अरे, त्यही भएर यता समात्दै हिँडेको। रमाइलो छ। यसै यता हाई भनिदिनु नि त ल।
हाई, गुल्मीबाट।
कहाँदेखि आउनुभयो? ल, गुल्मेली भाषाको एउटा छुट्टै भाषा छ भने नमस्ते भनिदिनु त्यहाँको भाषामा।
त्यहाँको भाषा त्यही नमस्ते नै हो,
नमस्ते नै हो, अरू कुनै भाषा छैन?
अरू
बडौ भन्छन् होइन दाइलाई?
खै थाहा छैन, थाहा छैन।
ए खै, ल ल ल, ठिक छ, ठिक छ। अनि अहिले चाहिँ यति बेला हामी झलुङ्गे पुलमा बसेर यति बेला भिडियो बनाइरहेका छौँ। यसको लम्बाइ 567 मिटर छ भने बागलुङ र पर्वतको पाङ जोड्ने झलुङ्गे पुल हो यो। यहाँ धेरै पर्यटकहरू घुम्न पनि आउनुभएको छ, धेरै मानिसहरू डराएर पनि बस्नुभएको छ। अनि यहाँ आउँदै गर्दाखेरि एकदमै रमाइलो लाग्छ। किन पनि रमाइलो लाग्छ भने यहाँ हाम्रो एकदमै प्रसिद्ध मन्दिर बागलुङ भगवती कालिका मन्दिर पनि रहेको छ। अनि हामी मुक्तिनाथ धाम जानको लागि हामी यही बाटो भएर जान्छौँ। अनि तलबाट देख्दाखेरि पनि एकदम रमाइलो छ। अनि कालीगण्डकी यही ठाउँबाट बगेको छ। कालीगण्डकी भन्ने बित्तिकै धेरै साथीहरूले बुझि पनि हाल्नुहुन्छ, शालिग्राम पाइने संसारको एउटा मात्र नदी, जहाँ शालिग्राम भन्ने बित्तिकै एउटा पनि पाउन एकदम दुर्लभ मानिन्छ। त्यो शालिग्राम चाहिँ यही नदीमा मात्र पाइन्छ, कालीगण्डकीमा मात्रै पाइन्छ। अनि शालिग्रामको एउटा म्युजियम बनेको छ जहाँ 1,25,000 शालिग्राम एकै ठाउँमा राखिएको छ। शालिग्रामलाई विष्णु भगवानको अवतारको रूपमा पनि बुझिन्छ। अनि त्यो शालिग्राम म्युजियमको पनि म भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि हेर्नु होला। यस पछाडि बागलुङ कालिका भगवती मन्दिरको भिडियो त आइ नै हाल्छ। कस्तो लाग्दैछ हजुरहरूलाई भिडियो? पक्कै पनि राम्रो लाग्दै होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँको प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। अनि म बोलिरहेको भन्दा पनि यही दृश्यहरू हेरेर रमाइलो गरौँ न है। अनि म चाहिँ अहिले यति बेला बिचतिर आइपुगेको छु। अब यो पुल हेर्ने होइन, कति राम्रो छ पुल हेर्नुहोस् त, मभन्दा लामो पछाडि कति धेरै लामो छ है। अब म क्यामेरालाई 360 रोटेट गरेर पनि देखाउँछु तपाईँहरूलाई। अब म घुमेँ है, ल हेर्नुहोस् त, मभन्दा पछाडि पनि यति लामो छ। मेरो आँखाले देख्न पनि सकिरहेको छैन यो क्यामेरामा कति देखिएको छ भनेर, त्यति लामो छ। म फेरि 360 नै घुमाएँ, ल हेर्नुहोस् है, यति लामो छ झलुङ्गे पुल। यो विश्वकै सबैभन्दा लामो झलुङ्गे पुल हो। धेरै पर्यटकहरू आउनुभएको छ, कति त डराएर बिचैबाट नै फर्किनु भयो। अनि त्यो बिचबाट डराएर फर्किने मध्येको हामी पनि है, डराएर त होइन तर बिचबाटै फर्किएँ म पनि होइन। रमाइलो भइरहेको छ। ल साथी हो, अहिले चाहिँ आधी घन्टाभन्दा पनि बढी भइसक्यो है यहाँ आएको। एकदमै रमाइलो भइरहेको छ, रमाइलो लागिरहेको छ। धेरै पर्यटकहरू पनि आउनुभएको छ। अनि गर्मी याम बिस्तारै बिस्तारै आउँदैछ नि त। र यहाँ हावा यस्तो राम्रोसँग चलिरहेको छ है। कालीगण्डकीको सर र हावाको बिचमा बसेर यति बेला भिडियो बनाइरहेको छु। धेरै पर्यटकहरू आउँदै हुनुहुन्छ, धेरै पर्यटकहरू डराउनु पनि भयो होइन। सबै मानिसहरू, धेरै मानिसहरूलाई उचाइदेखि डर लाग्छ नि त। अनि यहाँबाट हेर्दाखेरि तलको बाटो गाडी हिँडेको पनि देख्छौँ। म तपाईँहरूलाई भिडियो फ्लिप गरेँ है त। ए तलबाट दुइटा बाटो पनि छ। अनि यो देख्दाखेरि चाहिँ धेरै मानिसहरू डराउनु पनि हुँदो रहेछ। तर तपाईँहरू चाहिँ डराउनु पर्दैन, त्यहाँ सब्सक्राइब बटन छ, थिच्दिए हुन्छ है, कति पनि डराउनु पर्दैन। पुल लामै भए पनि, अग्लै भए पनि, डेन्जर भए पनि तपाईँ चाहिँ सब्सक्राइब गर्न डराउनु पर्दैन। राम्रो राम्रो भिडियोहरू आउँछन्, सब्सक्राइब गरिदिनु। अनि कालीगण्डकी बगिरहेको छ, मैले अघि पनि भने, विश्वमै शालिग्राम पाइने एकमात्र नदी हो शालिग्राम, जहाँ एउटा मात्रै ढुङ्गा पाउन पनि एकदमै दुर्लभ मानिन्छ। त्यस्तो धेरै शालिग्राम राखिएर 1,25,000 शालिग्राम राखिएर शालिग्राम सङ्ग्रहालय बनेको छ। त्यसको पनि भिडियो आइसकेको छ, मैले बनाइसकेको छु। त्यो भिडियो पनि म यो डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि हेर्नु होला। एकदम हावा चलेको छ है, मेरो आवाज पनि कस्तो रेकर्ड भएको छ थाहा छैन, यसले गर्नु त अलिअलि विन्डप्रुफ त गर्छ है, तर पनि खतरा हावा चलिरहेको छ। ल हेर्नुहोस् त मेरो कपडाहरू पनि ए खतरा हावा चलिरहेको छ। रमाइलो छ होइन, ठिक छ, रमाइलो भइरहेको छ। यता तल खोला पनि देख्दै हुनुहुन्छ है तपाईँहरूले, यो तल देखिएको चाहिँ कालीगण्डकी हो। गाडीहरू पनि आइरहेछन् नि, गाडीहरू पनि आइरहेछन्। ए यो अहिले चाहिँ धेरै हल्लाइदिएछन् है, कसले हो यो, एकदम हल्लाइदिएछन्। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। अर्को भिडियो चाहिँ तपाईँको र मेरो कालिका मन्दिरको बारेमा हुनेछ। अनि मन्दिर किन यहाँ मन्दिर बनाइयो भन्ने कुरा पनि म तपाईँहरूलाई भिडियोको माध्यमबाट जानकारी दिनेछु। अनि भिडियोकै माध्यमबाट तपाईँ र म सँगसँगै कालिका मन्दिर दर्शन गर्छौँ। भिडियो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद।